Action king, action king, action king. YouTube, TikTok अनि फेसबुक होइन, सबैतिर भनेको एक्सन किङ को हो त होइन? नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 एक्सन किङ को हो त? निखिल उप्रेती, विराज भट्ट या समीर भट्ट? यसको बारेमा हामी कुरा गर्छौँ आज होइन। योभन्दा पहिले तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज है सोल्टा सोल्टीहरू च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। समीर भट्टको एउटा मुभी आउँदैछ बलिदान, र त्यसको डाइरेक्टर भनेको सन्तोष सेन। अनि सन्तोष सेनले समीर भट्टको एउटा नयाँ नाम दिएको छ एक्सन किङ भनेर। अनि यो नाम भनेको धेरै मान्छेले मन पराएको छ, मन पर्छ र धेरै मान्छेको गुनासो छ कि समीर भट्टको एउटा मुभिज मात्रै आएको छ, एउटा मुभिज मात्रै खेलेको छ 12 गाउँ, र एउटा मुभिजले एक्सन किङको नाम सही हो त? यो भनेको धेरै मान्छेले गुनासो गरेको छ सन्तोष सेनको माथि है। हाम्रो फिल्म इन्डस्ट्रीमा अलरेडी दुई दुईवटा एक्सन किङ छँदैछ, निखिल उप्रेती र विराज भट्ट। अनि तपाईँहरूले के लाग्छ, निखिल उप्रेती र विराज भट्टले एउटा फिल्म खेल्ने बित्तिकै त्यसले एक्सन किङको नाम हासिल गरेको होला त? त्यो एक्सन किङको पद भनेको हासिल गरेको होला त? त्यो हुन सक्दैन। त्यो नेपाली फिल्म इन्डस्ट्री होस् या इन्डियाको या हलिउड, जहाँको फिल्म इन्डस्ट्री भए पनि एउटा फिल्म खेल्ने बित्तिकै त्यसले एक्सन किङ या सुपरस्टारको ट्याग होइन नाम भनेको हासिल गर्न सक्दैन। त्यो एक्सन किङ र सुपरस्टारको ट्याग नाम हासिल गर्नको लागि कम्तीमा 3-4वटा फिल्म भनेको हिट या सुपर हिट हुनुपर्छ, त्यसपछि मात्रै एक्सन किङको नाम या सुपरस्टारको नाम भनेको हासिल हुन्छ। एउटा फिल्म खेल्ने बित्तिकै अब सुपरस्टार हुनुभयो भने इन्डियामा धेरै हिरोहरू यस्तो छ जसको 3-4वटा मुभिज भनेको फिल्म भनेको हिट या सुपर हिटहरू छ, त उनीहरूलाई अहिलेसम्म पनि सुपरस्टार भन्दैन। अनि सुपरस्टार हुनको लागि 4-5वटा फिल्म हिट हुनुपर्छ र जनतालाई मन पर्नुपर्छ। अनि तपाईँहरूले के लाग्छ कि सन्तोष सेनले जो समीर भट्टलाई एक्सन किङ नाम दिएको छ त्यो सही हो कि गलत हो, त्यो कमेन्टमा भन्नुहोला। सन्तोष सेन भनेको एउटा राम्रो डाइरेक्टर हो, मान्छेहरूले मन पराएको डाइरेक्टर हो। अब सबै चिज भनेको सन्तोष सेनको हातमा छ। अब बलिदान मुभिज राम्रो बनाएको छ, राम्रो चल्यो, धेरै पैसा कमायो भनेपछि सन्तोष सेनले जो समीर भट्टलाई एउटा नाम दिएको छ एक्सन किङ, त्यो भनेको सक्सेसफुल हुन्छ। तर बलिदान मुभी चलेन, धेरै पैसा कमाएन, त्यसको कहानीहरू राम्रो छैन भनेपछि त्यो नाम दिएको पनि त्यो कुनै कामको हुँदैन। त्यसैले यसको लागि हामीले फिल्म हेर्नुपर्छ होइन, फिल्म कस्तो छ होइन। जहाँसम्म मलाई लाग्छ फिल्म भनेको राम्रो नै होला। सन्तोष सेन भन्ने एउटा राम्रो डाइरेक्टर हो, त्यसले राम्रो फिल्म बनाउँछ, मेहनत पनि गर्छ होइन। र यो फिल्म अब आउँछ अनि हामीले फिल्म हेरिसकेपछि अनि थाहा हुन्छ कि सचमा त्यो सन्तोष सेनले समीर भट्टलाई नाम दिएको छ एक्सन किङ, त्यो भनेको सक्सेस भयो कि भएन। त्यसको लागि हामीले फिल्म हेर्नुपर्छ र हामी फिल्मको वेटिङमा छ। र तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज है सोल्टा सोल्टिनहरू च्यानललाई सब्सक्राइब गरिदिनु न होइन, अनि भिडियो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है।